नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
खरसाङ नगरपालिकाको वार्ड नम्बर 1 ग्राम सुधार समिति भिक्टोरिया ग्राम क्षेत्रमा जीटीए प्रमुख अनित थापाको उपस्थितिमा रोड निर्माणको लागि गरियो शिलान्यास। म पहाडको उज्जवल भविष्यको लागि सांसद लगायत जसलाई पनि भेट्न तयार छु, भागोप्रम अध्यक्ष साथै जीटीए प्रमुख कार्यपाल अनित थापाको भनाई। आज पिपल्स फोरमले छैटौँ अनुसूचीको मुद्दालाई समर्थन गर्दै दार्जिलिङ सहरमा गर्यो पोस्टरिङ। मनोज बोगटीले गरेको पत्रकारिताले जातिलाई भलो गर्दैन, गोरामुमो केन्द्रीय समिति प्रवक्ता वाई लामाको भनाई।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
खरसाङ नगरपालिकाको वार्ड नम्बर 1 ग्राम सुधार समिति भिक्टोरिया ग्राम क्षेत्रमा जीटीए प्रमुख अनित थापाको उपस्थितिमा रोड निर्माणको लागि शिलान्यास गरिएको छ। उक्त रोड भिक्टोरिया स्कुल क्षेत्रको धोबी कटेजदेखि भिक्टोरिया भिलेजको नेत्र शर्माको घर नजिकसम्म जम्मा 600 मिटरको रहेको छ। खरसाङ इन्जिनियरिङ विभागबाट निर्माण हुन लागेको रोडको शिलान्यासपछि अब केही दिनपछि नै कार्य सुरु हुने बताइएको छ। उक्त रोडको शिलान्यास कार्यक्रममा जीटीए प्रमुख अनित थापाको विशेष उपस्थिति रहेको थियो। त्यसैगरी क्षेत्रीय सभासद श्याम शेर्पा, खरसाङ नगरपालिकाको चेयरम्यान बिग्रेन गुरुङ र भाइस चेयरम्यान सुभाष प्रधान साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पदाधिकारीहरूको उपस्थिति रहेको थियो। बौद्ध धर्मगुरु लामाद्वारा पूजा अर्चना गरेर उक्त रोडको शिलान्यास गरिएको छ। उक्त शिलान्यास कार्य अघि वार्ड नम्बर 1 को भिक्टोरिया ग्राम सुधार समितिको सार्वजनिक भवनमा शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमलाई जीटीए प्रमुख अनित थापाले सम्बोधन गरेका थिए। उनले वार्ड नम्बर 1 को जनतालाई धन्यवाद दिँदै बाटोको निर्माण कार्य उपहार स्वरूप रहेको बताएका छन्। उनले बाटो निर्माणको लागि निर्माण समिति बनाएर गुणस्तरीय बाटो निर्माणको लागि कार्य गर्नुपर्ने, बाटो निर्माणको कार्य झट्टै सुरु गर्ने निर्देशन दिएका छन्।
28 नम्बर समष्टिको सभासद र 28 नम्बर समष्टि अन्तर्गत वार्ड नम्बर 1 को यो भिक्टोरिया ग्रामीण क्षेत्र, भिक्टोरिया क्षेत्रको लागि यो 600 मिटरको बाटो बनिँदैछ है। र स्टार्टिङ पोइन्ट यो प्रेसिडेन्सी कलेजको यो छेउदेखि लिएर माथि गाउँको एन्डसम्मै छ र यो 600 मिटर छ। र यसले चाहिँ तपाईँको के थियो भन्दाखेरि भिक्टोरिया जुन चाहिँ गाउँ बसेको छ वरिपरि सबै कुनैपट्टि फरेस्ट पर्छ भने कुनै भिक्टोरिया स्कुलहरू परेकोले गर्दा गाउँवासीलाई एकदमै असुविधा थियो। यो त एउटा उनीहरू एउटा काला पानी जस्तो भइरहेको थियो बाटो नभएर। र यो चाहिँ अब एउटा गाडी जाने बाटो एकदमै राम्रो हुन्छ, जसले गर्दा क्षेत्रवासीलाई एकदमै सुविस्ता हुन्छ। यो हामीले खरसाङ इन्जिनियरिङ डिभिजनबाट काम गराउँदैछ है। र आज शिलान्यास भयो, यसमा हाम्रो जीटीए प्रमुख कार्यपाल अनित थापाज्यू स्वयं आउनुभएको थियो है।
म पहाडको उज्जवल भविष्यको लागि सांसद लगायत जसलाई पनि भेट्न तयार छु, तर सांसद भएपछि उनको पनि जिम्मेवारी हो कि पुनःसीमाङ्कन भएपछि जीटीए क्षेत्रमा 9 जना विधायकहरू भए राम्रो कुरो हो भनी जीटीए प्रमुख कार्यपाल अनित थापाले आज खरसाङमा बताएका छन्। पुनःसीमाङ्कनपछि जीटीए क्षेत्रमा 9 जना विधायकहरू र 1 जना सांसद हुनुपर्छ भन्ने विषयमा सांसद राजु विष्टले सहयोग गर्न तयार छु भनी दिएको बयानको सन्दर्भमा बोल्दै जीटीए प्रमुख अनित थापाले एकजना जनप्रतिनिधि भएकाले सांसदको पनि यसमाथि कार्य गर्नु जिम्मेवारी हो भनी बताएका छन्। उनले सांसदले जीटीए क्षेत्रमा 9 जना विधायकहरू र त्योभन्दा बेसी साथै एकजनाभन्दा बेसी सांसद दिए झन् राम्रो कुरो हो। यस कार्यको लागि जसलाई पनि भेट्न र ज्ञापन दिन तयार छु भनी बताएका छन्। पार्टीको आफ्नो सिद्धान्त हुन्छ, तर म जीटीए प्रमुख र राजु विष्ट सांसद भएकाले पहाडको लागि आफ्नो आफ्नो जिम्मेवारी निभाउन तयार हुनुपर्छ भनी बताए। अनित थापाले पत्रकारहरूले सोधेका प्रश्नको उत्तरमा जनजातिको मुद्दामा कसलाई भेट्नुपर्ने र के गर्नुपर्ने हो त्यो सबै टिमले काम गर्नेछ, यसको लागि सबै डाटाहरू सङ्कलन गरेर कार्य अघि बढाउने बताएका छन्।
जिम्मेवारी हो, एमपी भएपछि उहाँको जिम्मेवारी बन्छ। उहाँ पनि जस्तै म यहाँ जिटिएको चिफ एक्जिक्युटिभ इलेक्टेड मेम्बर हो भने राजु विष्ट सर पनि हाम्रो जिटिए क्षेत्रमा भोट पाएर उहाँ एमपी हुनुभएको छ नि, उहाँको जिम्मेवारी हो, बुझ्नु भएन? उहाँको जिम्मेवारी उहाँले निभाउनु पर्छ। अनि मैले भने यसमा मैले यो हाम्रो पहाडको लागि राम्रोको लागि म जसलाई रिक्वेस्ट गर्नुपर्छ भने ज्ञापन पत्र पठाउनु पर्छ भने म चढाउनु रेडी छु, बुझ्नु भएन? त्यसमा मलाई मेरो इगो केही छैन। तर हाम्रो पहाडको भविष्यको लागि, हाम्रो पहाडको उज्जवल भविष्यको लागि जसलाई जे गर्नुलाई म रेडी छु। तर उहाँको अब एउटा बिङ ए एमपी उहाँको पनि जिम्मेवारी बन्छ कि अब डिलिमिटेसन हुँदा चाहिँ यहाँको 9वटा एमएलए भनेपछि त्योभन्दा बेसी उहाँले दिलाउन सक्यो भने झन् राम्रो हो। जिटिए।
एउटा भिन्दै एउटा एमपी पाउनु पायो भने झन् राम्रो, दुईवटा उहाँले दिलाउनु सक्यो भने झन् म एप्रिसिएट गर्छु यसमा। मलाई यसमा कसै।
आज पिपल्स फोरमले छैटौँ अनुसूचीको मुद्दालाई समर्थन गर्दै दार्जिलिङ सहरमा पोस्टरिङ गरेको छ। पिपल्स फोरमका भानु लामाको नेतृत्वमा उक्त पोस्टरिङ गरिएको पिपल्स फोरमको पक्षमा ग्यात्सो शेर्पाले जानकारी दिएका छन्। पिपल्स फोरमले छैटौँ अनुसूचीको समर्थनमा पोस्टरिङ कार्यक्रमलाई एक महिनासम्म निरन्तर रूपमा अघि बढाउने बताउँदै पहाड लगायत तराई डुवर्स क्षेत्रमा पनि पोस्टरिङ गरिने पिपल्स फोरमको पक्षमा दावा लेप्चाले मिडियालाई जानकारी दिए। जेन्ट्रिफिकेसन रोक्न र आफ्नो भूभाग बचाउनु छैटौँ अनुसूची महत्त्वपूर्ण रहेको बताउँदै लेप्चाले विगतमा यसलाई कसले के के गरे हामीलाई थाहा छैन, अब छैटौँ अनुसूचीको मुद्दालाई अघि बढाएर लैजाने कार्यक्रम पिपल्स फोरमको हो भनी बताए। उनले गोरामुमोले छैटौँ अनुसूचीको मुद्दालाई खारेज गरिसकेको दावी गरे। ग्यात्सो शेर्पाले भोलिदेखि पनि पहाडको विभिन्न ठाउँहरूमा पोस्टरिङ गरिने जानकारी दिएका छन्।
नमस्कार। आज हाम्रो होइन, हामीले वर्तमान दार्जिलिङ पहाडको राजनीतिक कतातिर जाँदैछ होइन, दार्जिलिङ पहाड के भइसक्यो, यो सबै कुरालाई लिएर हामीले विभिन्न किसिमको कार्यक्रमहरू गरिरहेका छौँ। र आज हामीले यहाँ छ है विलुप्त हुनै लागेको हाम्रो माटो, भाषा, संस्कृति, चाडपर्व, विश्व प्रसिद्ध चिया, सिन्कोना, सांस्कृतिक धरोहर, वन जङ्गल अनि पर्यटक स्थल बचाउन छैटौँ अनुसूची झट्टै लागू गर भनेर हामीले सरकार समक्ष हाम्रो जुन यो छैटौँ अनुसूचीको माग होइन, गोर्खा हिल काउन्सिल दार्जिलिङको बिल नम्बर 94/2007 संशोधित बिललाई झट्टै संसदमा पारित गर होइन, यो विषयलाई लिएर हामीले आज पोस्टरिङ गरेको छौँ। अनि वर्तमान दार्जिलिङ पहाडमा जुन किसिमको राजनीतिक चलखेल भइरहेको छ होइन, 2007देखि यताको राजनीतिकले हामीलाई कतातिर लग्यो होइन, उपलब्धिहरू केही छैन र हामी मुद्दामा नै जानुपर्छ भनेर अनि जनतालाई पनि हामी मुद्दामा नै फर्किनुपर्छ भन्ने हाम्रो अपिल।
गोरामुमो केन्द्रीय समिति प्रवक्ता वाई लामाले मनोज बोगटीले गरेको पत्रकारिताले जातिलाई भलो गर्दैन, मनोज बोगटीले जहिले पनि एक अर्कामा लडाउने कार्य गरिरहेको छ भनी बताएका छन्। उनले मनोज बोगटीले सामाजिक सञ्जालमा गोरामुमो अध्यक्ष मोहन घिसिङमाथि दिएको बयानको घोर विरोध गर्दछु भनी जनाएका छन्।
मनोज बोगटीको म यो शब्दलाई कडाभन्दा कडा शब्दमा खण्डन गर्दै आइन्दा यस्तो खालको स्टेटमेन्टहरू नआओस्। यदि तपाईँलाई जान्नु छ, बुझ्नु छ, मन घिसिङ कस्तो छ के छ भनेदेखि यहाँ आउनुहोस्, यहाँ आएर बुझ्नुहोस्। एउटा साँचो पत्रकार, के दार्जिलिङको पत्रकारहरू पत्रकार होइन? के कालिम्पोङमा तपाईँलाई छोडेर अरू पत्रकारहरूसँग भेटेको के उहाँहरू पत्रकार होइन? के दिल्ली कलकत्ताबाट आउने पत्रकारहरू पत्रकार होइन? के सिलगढीमा तमाम पत्रकारहरू छ, त्यो के पत्रकार होइन? तपाईँ मात्रै पत्रकार हो? पत्रकारको यस्तो स्टेटमेन्ट आउँछ? एकदम यो एकदम खेलाइची स्टेटमेन्टहरू, तपाईँको एउटा केटाकेटी भाँडाकुटी खेलेको जस्तो स्टेटमेन्टहरू नदिनुहोस्। त्यसले म यो कडा शब्दमा आज यो मनोज बोगटीजीको स्टेटमेन्टको खण्डन गर्दै आइन्दा यस्तो खालको स्टेटमेन्टहरू नआओस् भनेर म उहाँलाई अनुरोध पनि गर्न चाहन्छु।
सिक्किम सरकारको शिक्षा विभागले हालै शिक्षकहरू र मृत्यु भइसकेका शिक्षकहरूलाई पनि स्थानान्तरण गरेको विषयलाई लिएर सिटिजन एक्सन पार्टी सिक्किमका टोलीले टाँसिलिङ सचिवालयमा शिक्षा विभागका सचिव आर तेलाङलाई भेटी त्यस्ता स्थानान्तरणहरू झट्ट रोकिनुपर्ने माग राख्दै ज्ञापन पत्र बुझाएको छ।
भर्खर मात्र शिक्षा विभागले जुन तरिकाले टिचरहरूलाई ट्रान्सफर गरिएको छ यो सेसनको बिचमा, र यस विषयमा हाम्रो आपत्ति जनाउँदै सिटिजन एक्सन पार्टीले भर्खर मात्र एजुकेसन डिपार्टमेन्टको एडिसनल चिफ सेक्रेटरी आर तेलाङसँग भेटेका छौँ र हामीले भेटेर मेमोरेन्डम एउटा बुझाएको छौँ कि यसरी मिड अफ सेसनमा टिचरलाई ट्रान्सफर गर्दाखेरि यसको सबभन्दा ठुलो असर नानीहरूमाथि परेको छ, भिक्टिम नानीहरू भएको छ र यो ट्रान्सफरलाई तुरुन्तै क्यान्सल गरिनुपर्छ भनेर हामीले माग राखेको छौँ। र वर्तमान सरकारले शिक्षा विभागलाई सबैभन्दा ज्यादा प्रायोरिटी दिएर सबभन्दा ज्यादा अस्ति बजेटमा धनराशि आवन्टन गरेको कुरा सम्माननीय मुख्यमन्त्री महोदयले भन्नुहुँदै थियो र टिचरहरूलाई टिचर्स डेमा मात्रै होइन सधैँभरि सम्मान दिनुपर्छ भनेर अस्ति उहाँले 5 सेप्टेम्बरमा मात्रै उहाँले यसरी भाषण गर्नुभयो भने तुरुन्तै 9 तारिक चाहिँ सिक्किमका मास ट्रान्सफर टिचरहरूलाई गरिएको छ। सोरेङ डिस्ट्रिक्टकोलाई मङ्गन डिस्ट्रिक्ट पठाइएको छ, मङ्गन डिस्ट्रिक्टकोलाई गेजिङ डिस्ट्रिक्ट, गेजिङ डिस्ट्रिक्टकोलाई पाक्योङ डिस्ट्रिक्ट, पाक्योङ डिस्ट्रिक्टकोलाई।
25 दिनदेखि एम्समा उपचाराधीन कम्युनिस्ट पार्टी अफ इन्डियाका महासचिव सीताराम येचुरीको आज 72 वर्षको उमेरमा निधन भयो। उनी निमोनियाको कारण गत 19 अगस्तदेखि एम्समा भर्ना भएका थिए। परिवार पक्षले दिवंगत सीपीआइएम महासचिवको शरीर डोनेट गरेका छन्। उनी तीनपल्ट पार्टीका महासचिव बनेर सेवा पुर्याइसकेका थिए। सीपीआइएमको तर्फबाट जारी एक बयानमा भनिएको छ, कमरेड सीताराम येचुरीको श्वास नलीमा गम्भीर संक्रमण भएको थियो। डाक्टरको टोलीले उनको उपचार गरिरहेका थिए।
কৃষক, দেশের শ্রমিক, দেশের যে খেটে খাওয়া মানুষ আছে, তাদের জন্য কি কাজ করা যায়, তাদের জন্য কি নীতি প্রণয়ন করা যায়, যেটা ইউপিএ 1-এ ছিল। ইউপিএ 1-এ যে নীতিগুলো গ্রহণ করা হয়েছিল, সেখানে সীতারাম ইয়েচুরি একটা গুরুত্বপূর্ণ ভূমিকা রয়েছে। তার এই ভাবনায় জলপাইগুড়িতে আসা আর তার চিন্তায়, তার ইউপিএ 1-এর যে ভাবনা, ইউপিএ 1 যে গৃহীত কর্মসূচি নিয়েছিল, তাতে জলপাইগুড়ির মানুষও অনেক বেশি উপকৃত হয়েছে। কি সিপিএম, কি তৃণমূল, কি বিজেপি জানি না, 100 দিনের কাজ যে করেন, ন্যাশনাল হেলথ মিশনে যারা আশাকর্মী আছে, মিড ডে মিল যারা কর্মীরা যারা আছেন, তারপরে আপনার যে খাদ্য সুরক্ষা আইনে প্রত্যেকের যে রেশনের ব্যবস্থা ছিল, যারা এই ব্যবস্থার থেকে এখন নেই, 100 দিনের কাজটা এখানে নেই, উঠে গেছে। কিন্তু এখানে সীতারাম ইয়েচুরির ভূমিকাটা ছিল পার্লামেন্টে দাঁড়িয়ে একটা গুরুত্বপূর্ণ ভূমিকা ছিল। তার বলিষ্ঠ লড়াই, এই লড়াইয়ে এই প্রকল্পগুলোকে আমরা পেয়েছিলাম, এই আইনগুলোকে বাস্তবায়িত করা সম্ভব হয়েছিল।
अखिल भारतीय डेमोक्रेटिक युवा सङ्गठनका सदस्यहरूले आज रेलवेमा रिक्त पदहरूको भर्ना र आरजीकर प्रकरणमा दोषीहरूलाई सजायको माग गर्दै विरोध प्रदर्शन गरे। महानन्दबाट सुरु भएको विरोध र्याली हास्मी चोकसम्म पुगेको थियो। सङ्गठनका प्रदेश अध्यक्ष अञ्जन मुखर्जीले रेलवेमा भर्ना प्रक्रिया थाल्नुपर्ने र आरजीकर प्रकरणमा छिट्टै न्याय गरिनुपर्ने बताए। उनले आफ्नो पाँच सदस्यीय टोली छिट्टै एनजेपी गएर एडिएमलाई ज्ञापन पत्र बुझाउने बताएका छन्।
করে ট্রেনি ডাক্তার নৃশংসভাবে খুন হয় গত 8ই আগস্ট। 1 মাস 4 দিন অতিক্রান্ত হয়ে যাওয়া সত্ত্বেও এখনও পর্যন্ত দোষীরা গ্রেপ্তার বা তাদের দৃষ্টান্তমূলক শাস্তির কোনো ব্যবস্থা হলো না। আমরা মনে করি, বিচার দেরি করা মানেই হচ্ছে বিচারকে অস্বীকার করা। ফলে আমরা চাই অবিলম্বে দোষীদের গ্রেপ্তার করে দৃষ্টান্তমূলক শাস্তি দিতে হবে। এর সাথে আপনারা জানেন, ভারতবর্ষের সর্ববৃহৎ কর্মসংস্থানের ক্ষেত্র হচ্ছে রেল। সেই রেলে ক্রমাগত কর্মী সংকোচন করা হচ্ছে এবং আমরা দেখছি বছরের পর বছর ধরে দুর্ঘটনার সংখ্যা ক্রমাগত বাড়ছে। গত 5 বছরে 162টি রেল দুর্ঘটনা ঘটেছে এবং রেলের কর্মী সংকোচনের ফলে রেলের যাত্রী নিরাপত্তা বিঘ্নিত হচ্ছে। আমরা তাই মনে করি, অবিলম্বে রেলে যে 3.5 লক্ষ শূন্য পদ আছে তা অবিলম্বে নিয়োগ করতে হবে এবং রেলে এসি কোচ বাড়িয়ে রেলযাত্রাকে ব্যয়বহুল করা হচ্ছে। আমরা মনে করি এসি কোচ কমিয়ে স্লিপার কোচ এবং সাধারণ কোচের সংখ্যা বাড়ানো দরকার।
प्रजापिता ब्रह्मकुमारी विश्वविद्यालयले 50 वर्ष पुरा गरेकोमा आगामी 15 सेप्टेम्बरको दिन दार्जिलिङको गोर्खा रङ्गमञ्च भवनमा एक कार्यक्रमबीच स्वर्ण जयन्ती मनाउने भएको छ। प्रजापिता ब्रह्मकुमारी विश्वविद्यालय दार्जिलिङ कृत पक्षले आज दिएको जानकारी अनुसार 14 सेप्टेम्बरको दिन क्विन हिल सेन्टरबाट शोभायात्रा निकालेर गोर्खा रङ्गमञ्च भवनसम्म लगिनेछ। भोलिपल्ट स्वर्ण जयन्तीको मुख्य कार्यक्रम हुनेछ, जसमा अतिथिहरूको निम्ति बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म कार्यक्रम गरिनेछ भने 3 बजेदेखि बेलुकी 6 बजेसम्म ब्रह्मकुमार अनि ब्रह्मकुमारीहरूको निम्ति कार्यक्रम गरिनेछ, जसमा सम्मान कार्यक्रम पनि सामेल छ। कार्यक्रममा सिक्किम, उत्तर बङ्गाल, सिलगढी लगायत विभिन्न ठाउँहरूबाट ब्रह्मकुमार, ब्रह्मकुमारी लगायत गण्यमान्य व्यक्तिहरू उपस्थित रहने जानकारी दिँदै आयोजक पक्षले सबैलाई कार्यक्रममा उपस्थित भइदिने आह्वान गरेको छ। दार्जिलिङको सानो ठाउँबाट सुरु गरिएको प्रजापिता ब्रह्मकुमारी विश्वविद्यालयले 50 वर्ष पुगिन्जेलसम्म 150वटा सेवा केन्द्र, उपसेवा केन्द्र अनि पाठशालाहरू बनिएको पनि जानकारी गराइएको छ। प्रजापिता ब्रह्मकुमारी विश्वविद्यालयले गर्दै आइरहेको विविध कार्यहरूबारे पनि जानकारी गराइएको छ।
यो दार्जिलिङवासीहरूको निम्ति, साथै नर्थ बेङ्गाल सिक्किमका सारा प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका ब्रह्मकुमार ब्रह्मकुमारी दाजुभाइ तथा दिदीबहिनीहरूको निम्ति अति नै हर्षको कुरो कि दार्जिलिङबाट सुरु भएको प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको मानव सेवा, राजयोग मेडिटेसन अनि आध्यात्मिक ज्ञानको प्रचार प्रसार भएको पनि आज 50 वर्ष बितेछ।
अनि यस सुखद अवसरमा हामीले गोर्खा रङ्गमञ्चमा आगामी 15 तारिक दुईटा कार्यक्रम हामीले गर्न गइरहेको छौँ। एउटा चाहिँ मर्निङ सेसनमा 10 बजीदेखि 1 बजीसम्म, जो विशेष गेस्टहरूको निम्ति पनि छ। अनि आफ्टरनुनमा 3 बजीदेखि 6 बजीसम्म हाम्रो ब्रह्मकुमार ब्रह्मकुमारी दाजुभाइ तथा दिदीबहिनीहरूको निम्ति कार्यक्रम।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani plaza, Baghajatin road, Siliguri, municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।
4, 4, 4, 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
नागाल्यान्ड State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 80
अमिलालका द्वारिका क्यासल, तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
उत्तर बङ्गाल राज्य यातायात निगमले दुर्गा पूजा अघि महिलाहरूको लागि लेडिज स्पेसल बस सेवा सुरु गर्ने भएको छ। सिलगढी स्टेट गेस्ट हाउसमा एनबिएसटिसीको बोर्ड बैठकपछि अध्यक्ष पार्थ प्रितम राईले यो घोषणा गरे। यसका साथै सुरक्षा अभिवृद्धि र सीएनजी तथा विद्युतीय बस सेवा प्रवर्धन गर्न बसमा सीसीटीभी क्यामेरा जडान गर्ने निर्णय पनि गरिएको छ। भविष्यमा भुटान र बङ्गलादेशसँग पनि बस सेवा जोडिने बताइएको छ।
আমরা এই পুজোর আগে লেডিস স্পেশাল বাস সার্ভিস চালু করতে চলেছি। আমরা পাইলট প্রজেক্ট হিসেবে তিনটি জায়গায়, জলপাইগুড়ি শিলিগুড়ির মধ্যে লেডিস স্পেশাল চলবে অফিস টাইমে এবং ফেরার সময় অফিস টাইমটাকে আমরা ধরব, এবং কোচবিহার আলিপুরদুয়ার এবং কোচবিহার দিনহাটা, এই তিনটে রুটে প্রাথমিকভাবে চলবে। পরবর্তী পর্যায়ে এটাকে আমরা আমাদের বিভিন্ন ডিপোতে এই স্পেশাল লেডিস সার্ভিস আমরা চালু করব। আমরা মহিলা নিরাপত্তার বিষয়টিকে মাথায় রেখে দূরপাল্লার সমস্ত গাড়িতে, যেগুলো বিশেষ করে রাত্রিবেলা চলে, আমাদের রকেট সার্ভিস এবং কলকাতা, শিলিগুড়ি থেকে কলকাতা, বঙ্গাইগাঁও, অসম, নেপাল যে সার্ভিসগুলো তো চলে, সেখানে 100% সিসিটিভি আমরা নিশ্চিত করতে চাইছি। কিছু নতুন বাস।
कालेबुङ जिल्ला प्रशासनको पहलमा कालेबुङमा विभिन्न रोजगारमुखी उच्च परीक्षाहरूको तयारी हेतु अध्ययन कक्ष महकुमा पुस्तकालयमा कक्षको उद्घाटन गरिएको छ। उक्त कार्यक्रममा मुख्य अतिथिका रूपमा जिल्ला पुलिस अधीक्षक श्रीहरि पाण्डे उपस्थित रहेका थिए। अतिथिहरूको बाहुलीबाट उक्त कक्षको विधिवत रूपमा उद्घाटन गरियो। जिल्लाबाट सङ्घ लोकसेवा आयोग र अन्य विभिन्न परीक्षा बस्न तयारी गर्न अध्ययन कक्ष बनाइएको हो। जिल्ला प्रशासनले परीक्षाको निम्ति तयारी पुस्तक र अन्य आधारभूत सुविधा उपलब्ध गराएको छ भने जिल्लाबाट परीक्षा बस्न चाहनेले आएर अध्ययन गर्न, जानकारी प्राप्त गर्न जिल्ला प्रशासनबाट आह्वान गरिएको छ। पञ्जीकृत गैर सरकारी संस्था पोखरेबुङ एकता परिवारको तत्वावधानमा स्थानीय एकाधिक विद्यालयका विद्यार्थीवर्गलाई लिएर डब्लुबिसिएस माथि जनचेतनामूलक एउटा कार्यक्रम हाटबजार सार्वजनिक भवन पोखरेबुङमा आज सम्पन्न गरियो। जोरबङ्गलो सुकेपोखरी खण्ड विकास कार्यालयका अधिकारी तथा शिक्षित सामाजिक गण्यमान्य विशिष्ट व्यक्तिहरूको उपस्थितिमा सम्पन्न कार्यक्रमलाई सम्बोधन गर्दै उपस्थित अतिथिहरूले डब्लुबिसिएसमा आवश्यक आधारभूत विषयमाथि प्रभावशाली मन्तव्य राखे। एनजिओको पहलमा प्रथमपल्ट आयोजना गरिएको यस कार्यक्रमबाट विद्यार्थीवर्ग लाभान्वित बनेका छन्। पाइलट विनीत अरोराले वर्ष आश्रिका फाउन्डेसनको डे सेन्टरको भ्रमण गरेका छन्। फाउन्डेसनको क्रियाकलापबाट प्रभावित तिनले बन्द रहेको रङमुख चिया बगानमा थप 3वटा डे सेन्टर खोल्ने वचन समेत दिएका थिए। तर 3वटा डे सेन्टर सञ्चालन गर्न गाह्रो रहेको फाउन्डेसनबाट जानकारी गराइएको तथा सन् 80को दशकमा कमानका प्रबन्धक रहेका विनीतका पिता तथा माताको स्मरणमा बहुउद्देशीय केन्द्र खोल्ने सुझाव राखिएपछि आज रङमुख बगलधुरामा केन्द्र निर्माणको निम्ति भूमि पूजा सम्पन्न गरियो। कञ्चन र भूषण अरोरा बहुउद्देश्यको केन्द्रको निर्माण तथा सञ्चालन आश्रिका फाउन्डेसनको रेखदेखमा साई समितिद्वारा गरिनेछ। केन्द्रलाई बालबालिकाका लागि अध्ययन केन्द्र, अवकाश प्राप्त व्यक्तिका लागि मनोरञ्जन क्लब र सामाजिक उद्देश्यका लागि प्रयोग गरिनेछ।
भएको मान्छे, एउटा काम गर्नु चाहेको मान्छे मिलेर अब आज हाम्रो यो भूमि पूजा हामीले सुरु गऱ्यौँ र छिट्टै हामीले यहाँ एउटा मल्टिपर्पज सेन्टर खोल्दैछौँ। यो मल्टिपर्पज सेन्टरमा चाहिँ साई समितिको दयाले यहाँ बाल विकास चलाउने रहेछ। साथै हामीले बेलुकातिर यहाँ गाउँको मान्छेहरू, गाउँको नानीहरूलाई आएर एउटा ट्युसन सेन्टर जस्तो पनि हुने र यहाँ एजेड रिटायर भएको मान्छेहरूलाई एउटा रिक्रिएसन सेन्टर पनि हुने भनेर सल्लाह गरेर हाम्रो सबै मानेर हामीले यो खोल्दैछौँ। अनि यो सेन्टर जो छ, यो सेन्टर चाहिँ बगलधुरा रम्बुक टी स्टेटको साई समितिले चलाउनेछ। अन्त हामी आश्रिका फाउन्डेसनले चाहिँ टाइम टाइममा आएर यसो के कसो हो उहाँहरूलाई भेट्नेछौँ। यति भन्दा नै मेरो सानो वक्तव्य यहीँमै अन्त गर्दछु।
गोर्खा राष्ट्रिय युवा मोर्चा कालेबुङ ब्रान्च कमिटी अध्यक्ष बुद्ध तामाङले एक भिडियो जारी गर्दै पत्रकारको खाल ओढेर मनोज बोगटीले राजनीति गर्दैछ, पत्रकार भनेको निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ भनी बताए। उनले तिमी त मोहन घिसिङको सामु हात्तीको जिउमा एउटा भुसुना सरह हौ, त्यसै कारण त तिमीले कुटाई खाएको रहेछौ। फेरि पनि तिमीले गोरामुमो अध्यक्ष मन घिसिङमाथि बयानबाजी गरेको खण्डमा गोर्खा राष्ट्रिय युवा मोर्चाले सहन गर्ने छैन भनी चेतावनी दिएका छन्।
ज्यू, कालिम्पोङबाट पत्रकार भन्ने अर्थमा मनोज भोगटियाज्यू, तिमीले जुन चाहिँ हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष महोदयज्यू, हाम्रो अध्यक्ष श्रीमान मन घिसिङमाथि जुन चाहिँ तिमीले तीनजना पत्रकारसँगको डिबेट गर्यो भने मन घिसिङ खत्तम हुन्छ, कुनै पत्रकारसँग पनि डिबेट गर्दैन भन्ने कुरा, अनि कालो झन्डा लाएको, यो कालो झन्डाले के भयो, कसलाई देखाएको? सेन्ट्रलसँग सङ्गत थियो र पनि अहिले कालो झन्डा कसैले देखेको छैन भन्ने प्रश्नको जवाब म कालिम्पोङ रेलीवारी 24 नम्बर समष्टिबाट म बिलोङ गर्छु, बुद्ध तामाङ।
कालेबुङको जीवन बीमा निगम एलआइसीको शाखाले आफ्नो 18औं स्थापना दिवस हर्षोल्लासपूर्वक मनाएको छ। यस अवसरमा दार्जिलिङ सिनियर शाखा प्रबन्धक प्रणव घोष प्रमुख अतिथिको रूपमा उपस्थित थिए। उनले एलआइसीले नागरिकलाई प्रदान गरिरहेका लाभहरूबारे प्रकाश पार्दै एलआइसीको महत्त्व र योगदानको चर्चा गरे। आफ्नो सम्बोधनमा उनले एलआइसीका विभिन्न बीमा योजनाहरू र सेवाहरूको फाइदाबारे जानकारी गराउँदै यसले आम जनताको जीवनमा ल्याएको सकारात्मक परिवर्तनलाई उल्लेख गर्नका साथै अभिकर्ता लगायत कर्मचारीहरूसित विभिन्न योजनाहरूबारे चर्चा गरे। समारोहमा उपस्थित अतिथिहरूलाई स्वागत गर्दै कुन्दन प्रधान डिओले एलआइसीको महत्त्वबारे चर्चा गरे। कार्यक्रमको अर्को महत्त्वपूर्ण अंशमा केक काटेर खुसियाली मनायो, जसले समारोहलाई थप रोचक बनायो। स्थापना दिवसको यस उल्लासपूर्ण अवसरमा एलआइसीका कर्मचारीहरू, अभिकर्ता र बीमित व्यक्तिहरू बीच उत्साह देखियो। पत्रकारहरूलाई सम्बोधन गर्दै शाखा प्रबन्धक टिटी भोटियाले एलआइसीको महत्त्व र कालेबुङमा प्रत्येक वर्ष मानिसहरूको एलआइसीमा विश्वास बढिरहेको बताएका छन्।
यो हाम्रो के अरे कालिम्पोङको 18औं स्थापना दिवस हो। यो तपाईँको 12 तारिक सेप्टेम्बर 2007मा यहाँनिर यो अफिस खोलेको हो र आज हामी 18औं वार्षिक माने हाम्रो एनिभर्सरी मनाउँदैछौँ। यो पहिला यो अफिस नहुँदाखेरि यहाँको जति पनि कस्टमर होस्, चाहे जति पनि हाम्रो एडभाइजरहरू, उहाँहरू दार्जिलिङ जानु पर्थ्यो। दार्जिलिङमा त्यसमा भिड हुने गर्थ्यो, क्यास काउन्टरमा भिड होइन, सबै जग्गा सबै खचाखच भिड। सानो कामको लागि पनि उहाँहरू सबैजना दार्जिलिङ जानु पर्थ्यो, इभन कस्टमर पनि जानु पर्थ्यो। तर आज यो अफिस भएकोले कारणले गर्दाखेरि कस्टमर साथै हाम्रो एडभाइजरहरूलाई धेरै सुविस्ता भएको छ। यो माने उहाँहरू कालिम्पोङ माने दार्जिलिङ जानु पर्दैन, कालिम्पोङमा पनि धेरै काम हुन्छ आजकल, एक्सेप्ट माने क्लेम, लोन सरेन्डर र म्याचुरिटी र एसबी लिनु मात्रै र डेथ क्लेमको लागि मात्रै दार्जिलिङ जानुपर्छ, अन्यथा अरू सबै काम यहाँनिर भइहाल्छ।
पश्चिम बङ्गाल राज्य स्तरीय बक्सिङ च्याम्पियनसिप कालेबुङमा आयोजना गरिएको थियो। पश्चिम बङ्गालभरिका जम्मा 20वटा आइसिएसई पाठशालाले भाग लिएको यो प्रतियोगिताका जम्मा 34 जना विद्यार्थीहरू आगामी आइसिएसई राष्ट्रिय स्तरीय बक्सिङ च्याम्पियनसिपको निम्ति चयन भएको छ। जसमध्ये रुयेक पाठशाला जोरबङ्गलो, कालेबुङ रकभेल एकाडेमी, इसाबेला पाठशाला जलपाइगुडी आदि रहेको छ। प्रथमपल्ट बक्सिङ भारत वर्षभरिका आइसिएसई पाठशालाबाट चयनित 1500 विद्यार्थीहरूमाझ प्रतिस्पर्धा रहने उक्त प्रतियोगितामा दार्जिलिङ जिल्लाबाट यसरी आइसिएसई पाठशालाबाट च्याम्पियनसिपमा भाग लिन गएका विद्यार्थीले इतिहास रचेका छन्। पाठशालाबाट जम्मा छ जना प्रतियोगीहरूमध्ये दुईजना केटी र चारजना केटाहरू रहेका छन्। ती प्रतियोगी लगायत कोच महेन्द्र थापालाई शुभकामना साथै आफ्नो मेहनत र कोसिसले स्वर्ण पदक विजेता बनेर आउने कामना प्राचार्य आकाश थापाले गरेका छन्।
Hello everyone, this is Aparajita Bhandari, Vice Principal, Ruia School, Darjeeling. Congratulations on your selections to the national boxing team. We cannot wait to see you shine on the national stage. Your selection to the national boxing team is a result of your unwavering commitment and passion for the sport. You are a true champion in every sense. All the best, my children. We are beyond proud of you for making it the national boxing team. Now, I would like to also announce that six of our children, out of which two are girls, are representing West Bengal for National Boxing Championship. I would like to congratulate the parents of these two girls for allowing them and encouraging them to participate in
सांसद कोषबाट दुईवटा समाजघरहरू क्रमैले मिलन सङ्घ रोङदो बस्ती अनि नव परिवर्तन सङ्घ लोवर नोरको समाजघर निर्माणको निम्ति अनुमोदन गरिदिएकोमा सांसद राजु विष्टप्रति भाजपा पुल बिजनबारी गोक मण्डल समितिले आभार प्रकट गरेको छ। मण्डल महिला प्रकोष्ठ अध्यक्ष उमा दाहाल निरौलाले मण्डल समितिको तर्फबाट आभार व्यक्त गर्दै आउने सांसद कोषमा मण्डल क्षेत्रको विभिन्न ग्रामहरूमा यस्तै समाजमुखी काम गर्दै लैजाने जानकारी गराएकी छन्।
यो च्यानल हेरिरहनु भएको सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार र म भारतीय जनता पार्टी उमा निरौला है, मण्डल गोक 2 लगायत पुल बिजनबारी नयाँ नोर मण्डल अध्यक्ष है। हाम्रो सांसद राजु विष्टज्यूलाई जुन एनपी लेट्सको काम जुन चाहिँ हाम्रो क्षेत्रमा उहाँको तर्फबाट उहाँले मन्जुरी दिनुभयो, त्यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद टक्राउँदछु। र उहाँले जुन कुरो म गरिदिन्छु भन्नुभएको थियो पहिला नै है पूर्व, र त्यही कुरोलाई नै उहाँले बाचा दिनुभएको कुरो नै उहाँले बिस्तारो बिस्तारो सबै मण्डलहरूमा दिनुहुँदैछ। मेरो क्षेत्रमा अलिकति ढिलाइ भएको छ, किनभने हामीले एप्लिकेसन पनि ढिलो गरेकोले गर्दा सायद मैले दिएको एप्लिकेसन पनि सायद उहाँले छिटै मन्जुरी गरिदिनुहुन्छ होला भन्ने आशा राख्दै उहाँलाई मुरी मुरी धन्यवाद।
दार्जिलिङ पुलबजार खण्डभरि विभिन्न ग्राम पञ्चायतमा काम गरिएका भिलेज रिसोर्सेस पर्सनको विविध विषयलाई लिएर खण्ड स्तरीय सभा बिजनबारी सार्वजनिक भवनमा बसियो। खण्डभरिका 23वटै ग्रामका प्रतिनिधिको उपस्थितिमा सम्पन्न सभामा विविध समस्या बारेमा व्यापक रूपमा चर्चा परिचर्चा गरियो भने उक्त समस्यालाई खण्ड विकास अधिकारी सामु लैजाने निधो गरियो, जसमा मुख्य रूपमा वर्ष 2023 देखि 24 को रकम भुक्तान गर्नुपर्ने, एमआइएसमा बीआरपीको नाम उल्लेख गर्नुपर्ने, परिचय पत्र प्रदान गर्नुपर्ने, अन्य जिल्ला सरह आफूहरूलाई सुविधा दिनुपर्ने, काम लगाउन अघि अधिसूचना दिनुपर्ने, पुरानो बीआरपीलाई यथावत राखी नयाँ नियुक्त गर्दा जानकारी गराउनुपर्ने, 2016 देखि बीआरपीलाई दिएको सम्पूर्ण जानकारी दिनुपर्ने, अन्य ब्लकमा जस्तै बीआरपीलाई बीबीडीको सरह काम दिनुपर्ने, स्थायीकरणको पहल गरिनुपर्ने लगायतको मागहरू प्रमुख रहेको छ।
देखि काम गरिरहेका छौँ, तर काम गरेको रकम हामीले पाउन सकिरहेका छैनौँ। हामी आज भिआरपी पुलबजार दार्जिलिङ बिजनबारी खण्डको एउटा महत्त्वपूर्ण सभा बस्यौँ। सभामा विभिन्न विषयहरू, वर्ष 23-24 को जुन पैसा पाइएको थिएन, कतिजनाले बेसी पाएको, कतिजनाले कम्ती पाएको, यो लगायत भिआरपीहरूको नाम एमआइएसमा दर्ता गर्नुपर्ने, भिआरपीहरूलाई आइडेन्टिटी कार्ड प्रदान गर्नुपर्ने र अन्य जिल्लाहरूमा, अन्य ब्लकहरूमा कतिपय जिटिए क्षेत्र छोडेर भिआरपीहरूलाई जुन सुविधाहरू दिइँदैछ, जुन विषयवस्तुहरू दिइँदैछ, त्योहरू यहाँ हामीले पाइरहेका छैनौँ। यद्यपि काम गरेको पैसा पनि अहिलेसम्म हामीले पाइरहेका छैनौँ। काम गर्नुभन्दा अगाडि अरू स्थानमा, अरू जग्गामा नोटिफिकेसन डिएमको पक्षबाट ब्लकलाई पठाइन्छ, तर हामीलाई चाहिँ भोलि काम गर्नु छ, आज जाऊ। यो समस्याहरूको कारणले गर्दा हामीले पेन डाउन गर्नु बाध्य बन्यौँ। हामीलाई पनि।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।